एकपटक गहिरिएर सोचौँ त, भोलि बिहान उठ्दा अचानक एउटा डरलाग्दो सत्यको महसुस भयो भने के हुन्छ? समाजले आजसम्म सिकाएको असल र खराबको हरेक परिभाषा एउटा पूर्ण झुटो हो भने नि? हामीलाई जे कुरा नैतिक भनेर पढाइयो, त्यो कुनै शाश्वत ब्रह्माण्डीय सत्यबाट होइन, तर मानिसको गहिरो डरबाट उब्जिएको हो भने? आजको यस विश्लेषणमा हामी मानव इतिहासकै सबैभन्दा खतरनाक र अलिकति विचलित बनाउने मनोवैज्ञानिक विचारको गहिराईमा पुग्दैछौँ।
सन् 1886तिरको कुरा हो। फ्रेडरिक नित्से नामका एक दार्शनिकले एउटा यस्तो विस्फोटक विचार अगाडि सारे, जसले सिङ्गो समाजको जग नै हल्लाइदियो। उनले निकै असहज बनाउने एउटा प्रश्न सोधे। समाजले जसलाई असल भन्छ, के ती मानिसहरू साँच्चै असल हुन् त? वा उनीहरू लड्न नसक्ने हदसम्म कमजोर मात्र हुन्? अनि जसलाई खराब भनिन्छ, के ती साँच्चै खराब हुन्? वा समाजको नियम सुइकै नमान्ने शक्तिशाली व्यक्तिहरू हुन्? हेर्नुहोस्, यो कुनै साधारण प्रश्न होइन। यो त हाम्रो वर्षौं पुरानो मानसिकतालाई भत्काउने एउटा वैचारिक हतियार हो। हाम्रो सबैभन्दा ठूलो भ्रम नै यही हो। हामी असल र खराबलाई कुनै ईश्वरीय वा अकाट्य नियम मान्छौँ, तर नित्सेले यसलाई सिधै खारेज गरे। उनका अनुसार यी त नितान्त मानव निर्मित नियम हुन्। इतिहास र संस्कृति अनुसार नैतिकता कसरी फेरिन्छ, याद गर्नुभएको छ? एउटा समाजमा जुन कुरालाई महान बहादुरी मानेर पुजिन्छ नि, अर्को समाजमा त्यही कुरालाई चरम स्वार्थ भनेर निन्दा गरिन्छ। अब भन्नुहोस्, यदि नैतिकता ठाउँ र समयअनुसार यसरी फेरिन्छ भने यो शाश्वत सत्य कसरी हुन सक्छ? यो त केवल मानिसले आफ्नो सुविधा र बचाउको लागि बनाएको एउटा जालो मात्र हो।
यो कुरा अझ गहराईमा बुझ्नको लागि हामीले असन्तोष र आक्रोशको मनोविज्ञानलाई बुझ्नै पर्छ। समाजमा दुई बिल्कुलै फरक प्रकारका मानिसहरूले कसरी बिल्कुलै फरक प्रकारका नैतिक मूल्य र मान्यताहरू सिर्जना गरे, त्यो बुझ्न अब मालिक र दासको मानसिकतातर्फ लागौं। यहाँनेर कमजोरीलाई नै एउटा हतियार कसरी बनाइयो भन्ने कुरा निकै रोचक छ।
नित्सेले नैतिकताको मनोविज्ञानलाई दुई भिन्न धारमा बाँडेर हेरे। एकातिर छ मालिक नैतिकता, जुन शक्तिशाली, आत्मविश्वासी र स्वतन्त्र मानिसहरूले बनाए। उनीहरूको लागि शक्ति, साहस र उत्कृष्टता नै असल कुरा हुन्। तर अर्कोतिर छ दास नैतिकता। जो मानिसहरू शारीरिक र मानसिक रूपमा कमजोर थिए, उनीहरूले शक्तिशालीलाई सिधै जित्न सक्ने कुरै भएन। अनि उनीहरूले के गरे त? उनीहरूले नैतिकतालाई एउटा मनोवैज्ञानिक हतियारको रूपमा प्रयोग गर्न थाले। उनीहरूले शक्ति र सफलतालाई खराब भन्न थाले अनि आफ्नो कमजोरी र लाचारीलाई दया, परोपकार वा विनम्रताको नाम दिए। कमजोरहरूले आफूलाई असल साबित गर्नको लागि बलियाहरूलाई खलनायक बनाइदिए।
यसले हामीलाई एउटा निकै गहिरो र अलिकति बिझाउने प्रश्नमा ल्याइपुर्याउँछ। आजको हाम्रो आधुनिक समाजमा पनि हामी कति कुरा सुन्छौँ नि, जस्तै पैसा खराब कुरा हो वा धेरै महत्वाकांक्षा हुनु स्वार्थीपन हो। तर के यी साँच्चै नैतिक सत्य हुन् त, वा यी केवल महानता र सफलतामाथि प्रहार गरिरहेका लुकेका ईर्ष्या मात्र हुन्? कहिलेकाहीँ मानिसहरूले सफलताको निन्दा गर्नुको पछाडि त्यसले उनीहरूलाई आफ्नै कमजोरी र असफलताको याद दिलाउनु पनि हो। यो मानव मनोविज्ञानको एउटा निकै अन्ध्यारो तर एकदमै साँचो पाटो हो।
जब हामीले वर्षौंदेखि विश्वास गर्दै आएका यी पुराना नैतिक मान्यताहरूलाई च्यात्छौँ नि, तब समाजको परम्परागत जग नराम्ररी भत्किन थाल्छ। र त्यही बिन्दुबाट हामी आधुनिकताको एउटा यस्तो डरलाग्दो शून्यतामा प्रवेश गर्छौं, जहाँ कुनै अर्थ र उद्देश्य बाँकी रहँदैन।
ईश्वरको मृत्यु भइसकेको छ। सुन्दा जति डरलाग्दो लाग्छ, यो भनाइ सायद इतिहासकै सबैभन्दा गलत बुझिएको भनाइ पनि हो। वास्तवमा यो कुनै धार्मिक वा ईश्वरशास्त्रीय घोषणा थिएन। यो त एउटा भयानक मनोवैज्ञानिक चेतावनी थियो। विज्ञान र तर्कको द्रुत विकाससँगै समाजले धर्मप्रतिको विश्वास गुमाउँदै थियो। र नित्सेको डर के थियो भने, यदि धर्म र ईश्वरको जग भत्कियो भने हामीले मान्दै आएको नैतिकता र जीवनको अर्थको सम्पूर्ण आधार नै भत्किनेछ। मानिसहरूले आफूलाई अड्याउने एउटा बलियो खम्बा सधैँका लागि गुमाउनेछन्।
र जब जीवनको त्यो आधारभूत जग भत्किन्छ, त्यसले शून्यवादलाई जन्म दिन्छ। शून्यवाद अर्थात् त्यस्तो डरलाग्दो विश्वास जहाँ जीवनको कुनै अर्थ, मूल्य वा उद्देश्य हुँदैन भन्ने लाग्छ। यो आधुनिक नास्तिकताले ल्याएको एउटा गहिरो र मौन आध्यात्मिक सङ्कट हो। यस्तो अवस्थामा मानिसले आफूलाई नितान्त रित्तो, हराएको र पूर्ण रूपमा दिशाविहीन महसुस गर्छ। आजको व्यस्त समाजमा पनि धेरैले भित्रभित्रै महसुस गरिरहने त्यो नमेटिने खालीपन वास्तवमा यही शून्यवाद नै हो।
अब यो भयानक शून्यताबाट बच्न मानव जातिले कस्तो बाटो रोज्ला त? नित्सेले यस विषयमा एउटा शरीर चिस्याउने भविष्यवाणी गरेका थिए। उनले त्यसलाई अन्तिम मानवको संज्ञा दिएका छन्। सोचौँ त, जब मानिसले जीवनमा सङ्घर्ष र अर्थ दुवैबाट भागेर पूर्ण सुख सुविधा मात्र खोज्न थाल्छ, तब मानवताको अवस्था कस्तो होला?
जब हामी आजको हाम्रो समाजलाई गहिरेर हेर्छौँ नि, के अन्तिम मानवको यो चित्र हाम्रो आफ्नै ऐना जस्तो लाग्दैन र? यो अन्तिम मानवले कुनै पनि जोखिम मोल्न चाहँदैन। उसलाई केवल अनन्त सुख र पूर्ण सुरक्षा चाहिएको छ। आजको हाम्रो जीवनशैलीलाई नै हेरौँ न। घण्टौंसम्म मोबाइल स्क्रोल गरिरहने बानी, क्षणिक मनोरञ्जनको लत र अलिकति असुविधा हुनसाथ आत्तिने प्रवृत्ति। दुःखबाट जसरी पनि भाग्ने र आराम मात्र खोज्ने यो दौडले मानिसलाई शरीरले त जीवित राखेको छ, तर भित्री रूपमा, आध्यात्मिक रूपमा मृत बनाइदिएको छ। यो त केवल श्वास फेर्नु मात्र भयो, साँच्चै बाँच्नु होइन।
तर पर्खनुस्, यो शून्यता र निराशा नै अन्त्य भने होइन। नित्सेले यस आधुनिक खोक्रोपनबाट बाहिर निस्किने एउटा अचूक औषधि पनि दिएका छन्, जुन अक्सर निकै गलत तरिकाले बुझिएको छ। अब यो डरलाग्दो अन्धकारलाई चिरेर बाहिर निस्किने, आगोलाई अँगाल्ने त्यो उपाय के हो त?
नित्सेका अनुसार मानिसको सबैभन्दा गहिरो चाहना सधैँ खुसी भइरहनु वा जसरी पनि बाँच्नु मात्र हुँदै होइन। त्यो त शक्तिको इच्छा हो। अब यसलाई अरूमाथि शासन गर्ने वा दमन गर्ने क्रूरताको रूपमा नबुझौँ है। यो भनेको त आफै भित्रको असीमित सम्भावनालाई विस्तार गर्ने, चुनौतीहरूलाई डटेर सामना गर्ने, नयाँ कुरा सृजना गर्ने र हरेक दिन हिजोभन्दा मानसिक र शारीरिक रूपमा बलियो बन्ने भित्री भोक हो। यही शक्तिको इच्छा नै त्यो ऊर्जा हो जसले एक कलाकारलाई उत्कृष्ट कला बनाउन र एक खेलाडीलाई आफ्नो सीमा पार गर्न प्रेरित गर्छ।
आधुनिक समाजले हामीलाई एउटा निकै मिठो तर खतरनाक झुट सिकाएको छ। कुनै पनि हालतमा पीडाबाट बच, सधैँ आराम खोज। तर नित्सेको विचार यहाँ बिल्कुलै उल्टो थियो। उनका अनुसार धेरै आराम र सुख सुविधाले मानिसको आत्मालाई कमजोर र भुत्ते बनाउँछ। सङ्घर्ष, पीडा र चुनौती भनेका त ती दन्किरहेका आगो हुन्, जसमा जलेर खारिएर मात्र मानिसले ज्ञान, अनुशासन र साँचो महानता प्राप्त गर्न सक्छ। विना कठिनाई, विना असुविधा मानव क्षमताको त्यो सर्वोच्च रूप कहिले पनि बाहिर आउन सक्दैन।
जब हामी यो शून्यवादको अँध्यारो र गहिरो खाडलबाट बिस्तारै माथि उठ्न थाल्छौँ नि, हामी मानव मनोविज्ञानको एउटा अन्तिम र सबैभन्दा शक्तिशाली विकासको चरणमा पुग्छौँ। यो त्यो जागरण हो जहाँ मानिसले समाजले भिराइदिएका पुराना नियमहरू होइन, आफ्नै नयाँ मूल्य र मान्यताहरू आफै सृजना गर्न थाल्छ।
र यो अवस्थालाई नित्सेले अतिमानव वा उबरमेन्सको नाम दिएका छन्। यो अतिमानव नै शून्यवादको त्यो डरलाग्दो प्रश्नको अन्तिम र सटिक उत्तर हो। यो त्यस्तो मनोवैज्ञानिक रूपमा विकसित व्यक्ति हो जसले भिडको मानसिकता वा भेडाबाख्राको जस्तो चाललाई पूर्ण रूपमा अस्वीकार गर्छ। उसले अन्धो आज्ञाकारिता त्याग्छ र समाजले के भन्ला भनेर स्वीकृतिको भोको हुँदैन। जब पुराना विश्वास र मूल्यमान्यताहरू भत्किन्छन् नि, अतिमानवले त्यसको शोक मनाएर बस्दैन, बरु आफ्नै नयाँ अर्थ, आफ्नै बाटो र आफ्नै उद्देश्यको निर्माण गर्छ।
यहाँनिर एउटा कुरा एकदमै स्पष्ट पार्न जरुरी छ। यो दर्शनको अर्थ अब जोसुकैलाई जे मन लाग्छ त्यही गर वा निर्दयी बन भन्ने पटक्कै होइन। बरु यसले त असाधारण मनोवैज्ञानिक शक्ति र अनुशासनको माग गर्छ। आफूप्रति पूर्ण इमान्दार हुने साहस र समाजबाट विरासतमा पाएका झुटो विश्वासहरूको बैशाखी टेक्न छोड्ने हिम्मत। अतिमानवले जीवनमा आउने पीडाबाट कहिल्यै भाग्दैन, बरु त्यो पीडालाई सिधै आफ्नो शक्ति र विकासको इन्धनमा बदलिदिन्छ।
19औं शताब्दीका यी शक्तिशाली विचारहरू हराएका छैनन्। आज पनि हाम्रो वरिपरि उत्तिकै गुन्जिरहेका छन्। आजको यो निरन्तर मेहनत गर्ने दौड, आफ्नो पहिचानको सङ्कट र बढ्दो एक्लोपन विरुद्धको सङ्घर्ष, यी सबै शक्तिको इच्छाकै आधुनिक लडाईँहरू हुन्। आज मानिसहरू बिहानै उठेर जिममा पसिना बगाउँछन्, चिसो पानीले नुहाउँछन् वा कडा अनुशासन पालना गर्छन् नि, किनकि अवचेतन रूपमा उनीहरूले यो कुरा बुझिसकेका छन् कि मनोवैज्ञानिक रूपमा बलियो हुनको लागि आफैलाई चुनौती दिनु र असुविधालाई अँगाल्नु कति अपरिहार्य छ।
समग्रमा भन्नुपर्दा नित्सेका यी विचारहरू सान्त्वना वा झुटा आश्वासन खोज्नेहरूका लागि पक्कै होइनन्। उनले त हाम्रो अनुहारकै अगाडि एउटा यस्तो ऐना राखिदिए जसमा आफ्नो प्रतिबिम्ब हेर्न हामीलाई निकै असजिलो र डर लाग्छ। त्यो ऐनामा हेर्दा हामी प्रष्ट देख्छौँ पुण्य र असलपनको नाममा लुकेको हाम्रो आफ्नै कमजोरी र नैतिकताको बाक्लो खोल ओढेको हाम्रो आफ्नै डर। तर त्यो ऐनाले डर मात्र देखाउँदैन, त्यसले त मानवभित्र लुकेको त्यो अनन्त सम्भावना र शक्तिलाई पनि देखाउँछ। सत्य जतिसुकै तितो वा विचलित बनाउने किन नहोस्, त्यसलाई स्वीकार गर्ने साहस देखाउँछ।
त्यसैले अन्त्यमा यो एउटा गम्भीर प्रश्न हाम्रो अगाडि ठिङ्ग उभिन आइपुग्छ। हामी आज जुन विश्वास र मान्यताहरू लिएर बाँचिरहेका छौँ नि, के ती साँच्चै हाम्रा आफ्नै हुन् त?
कि केवल समाजले हाम्रो दिमागमा भरिदिएको डरको उपज मात्र हुन्? यदि असल र खराब भन्ने कुरा नै अनिश्चित र मानव निर्मित छ भने मानिसले आखिर कसरी बाँच्ने त? यो यस्तो गहिरो प्रश्न हो जसले हामीलाई हाम्रो आफ्नै अर्थ आफै खोज्ने एउटा भयानक तर अत्यन्तै सुन्दर स्वतन्त्रताको सम्मुख ल्याएर छोडिदिन्छ र यसको जवाफ हामी आफैले भित्रैबाट खोज्नुपर्नेछ।